यो ढोडे दह हो। यो ढोडे दहबाट हामी जाल हान्न सुरु गर्छौँ। यहाँ छ ढोडे दह चाहिँ। यो ढोडे दहको माथिल्लो भाग हो, ह्याङ खोलाको दोभान। अब यहाँबाट हामी चाहिँ माछा मार्न सुरु गर्छौँ। जाल हान्न तयारी हुँदैछौँ हामी। काका र दाजुसँगै आएको छु। यहाँ हाम्रो काकाले तयार गर्दै हुनुहुन्छ जाल, यो चाहिँ खुर्लुङ। यहाँ दाजु सुर्ती खाँदै हुनुहुन्छ, हाम्रो दाजु हुनुहुन्छ, यता हाम्रो काका। अब यो ढोडेको दहबाट चाहिँ हामी सुरु गर्दैछौँ जाल हान्न। असलै असला समात्ने हो। काका आउँदै हुनुहुन्छ जस्लो मोसनमा। अब यो दहमा चाहिँ हामी हजुर पहिलो झ्याप हान्दै हुनुहुन्छ हाम्रो काकाले। ओ पर्यो पर्यो माछा पर्यो।
असला चाहिँ लाग्यो नि त आज।
फेरि पर्यो। आयो आयो।
जाल बिग्रेको के हो?
ठुलो त रहेछ।
माछाले जाल छ्याडेर भागिसक्यो, त्यही भएर हामी यहाँ जाल टाल्दैछौँ। यो ढुङ्गामा चाहिँ माछा धेरै पसेको छ। यसमा चाहिँ कुर छ जस्तो छ, कुर रहेछ यसमा चाहिँ कुर रहेछ। अब काका र दाइ चाहिँ यता गए, म पो बिचमा फसेँ त अब कहाँबाट तर्ने? बाटो त यस्तो छ, पारी पारी तर्नुपर्ने। यो ढुङ्गा फेरि हल्लिने रहेछ। यताबाट बाटो छ कि छैन, यहाँबाट कसरी तर्ने? यो बल्ल बल्ल ठुलो पऱ्यो है, असला असला बल्ल असला परेछ हौ। गतिलो असला पऱ्यो। ल ल हामी सबैलाई बधाई छ है। होइन ठिक छ, अहिलेसम्मको बल्ल बल्ल असला समातियो, फेरि असलै आउँछ होला है। होइन अहिले चाहिँ फेरि पिस ढलेछ यहाँ। अब चाहिँ असलाको खेवा आयो है। आयो आयो आयो, छिटो निकाल्नु असला। ओ तेरिका बडा असला आयो अहिले पनि। ल ल फेरि पनि हामी सबैलाई बधाई। उम्किन्छ है गाँठी, बल्ल मदाम आयो है।
अब चाहिँ हामीसँग असला माछा पर्न थालेको छ, रावा खोलाको असला। अघिसम्म चाहिँ बुदुना मात्रै पर्दै थियो, असला माछा पर्न थाल्यो। यहाँ चाहिँ अलिक ठुलै पर्छ होला, आश चाहिँ गरौँ, भर चाहिँ नपरौँ। आएछ फेरि असला। आमामा कतिवटा हो, थुप्रो पो आएछ त हौ। यो असला पनि आएछ। असला कतिवटा छ हौ, थुप्रो छ कि के हो? चाहिँ मै समातिदिनु पऱ्यो सालेलाई,
जाला हो त एकछिन एकछिन भाग्छ भने।
के जान्थ्यो। ए चोडिन्छ है जाल। असला माछा चाहिँ अलिक उँधो उफ्रिन्छ र माथि लगेर देखाउँछु म। यहाँ कहाँनिर हो? ए असला, रावा खोलाको असला माछा यसरी अठाउँछ असला माछा चाहिँ। असला माछा पर्यो है, असला पर्यो है। ल्या ल्या ल्या, आहा, के अपराध हौ, झन्डै उम्क्यो त। हेच उम्किहाल्यो नि झन्डैले, यहाँ खसेर फेरि अठायो नि। ल राखौँ त फुर्लुङमा। ल एउटा असला माछा त उम्किहाल्यो नि खेलाउँदा खेलाउँदै। अलिक खेद्दै खेद्दै यहाँ आइपुगेँ। अब दुईजना पार्टनरहरू चाहिँ यहाँ तल हुनुहुँदो रहेछ, म चाहिँ माथिबाटै जाउँ भनेको त दुईजना साथी तलै भएकोले अब म यो ओह्रालो झर्दैछु, अनि त्यहाँ साथी भेटेर चाहिँ जाने हो। अब यो भिरको बाटो जाने हो लागेको छु म। यस्तो झोरगाडी हुँदै यहाँ जाल फाटेर सिलाउँदै रहेछ। फेरि माछाले छ्याँडै क्या हो, फेरि माछाले जाल छ्याँडेछ। माछा हामीसँग राम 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 राम। माछा त थोरै त मरेन छ त हौ, त्यो त कहिले खाइसक्नु। सकेर पनि फेरि पहिलो झम हान्न लागिरहेको छौँ। लु त काका बजाउनु त झ्याप्पै पारेर 5-6वटा बुदुना निकाल्नु त। त्यो ढुङ्गाको फेदमा चाहिँ उफ्रेको उफ्रेको छ हौ माछा। हल्का चाहिँ खतरा ठाउँमा हान्दै हुनुहुन्छ अहिले चाहिँ। वाउ, सबैभन्दा असला चाहिँ अहिले चाहिँ पर्नु पर्ने चाहिँ अहिले हो। ठाउँै खतरा छ। ओ आमा, ल 4-5वटा एकै तालमा कतिवटा आयो माछा। परल्छी नङकटा हो कि हो, नङकटा रहेछ, नङकटा अर्को पनि छ। त दाजु पनि आज खुसी छन्, माछा मर्न थाल्यो। काका पनि फुर्ती हुँदै हान्दै हुनुहुन्छ माछा पर्न थालेकोले। अब फेरि यो पनि खतरा खेवा छ।